सम्पूर्ण समाचारको सार एक से समाचार। नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। प्रधानमन्त्री ओलीले नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिनुभएको चिकित्सकहरूद्वारा जानकारी। स्वास्थ्यमा क्रमिक सुधार भए पनि डिस्चार्ज गर्ने समय अहिले भन्न नसकिने चिकित्सकहरूको भनाई। प्रधानमन्त्रीलाई मृगौला दिने समीक्षा सङ्ग्रौलाको स्वास्थ्य स्थिति पनि राम्रो अवस्थामा रहेको अस्पतालद्वारा जानकारी। फागु पूर्णिमा अर्थात् रंगहरूको पर्व होली पहाडी र हिमाली जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइयो। उपत्यका लगायत देशभरि नै उल्लासमय वातावरणमा होली पर्व मनाउने प्रचलन रहे पनि यो वर्ष भने कोरोना भाइरसका कारण केही शान्त। सरकारले भीडभाड भएर होली खेल्न निषेध गरेपछि यो वर्ष होलीको उल्लास खासै देखिएन। विश्वभरि कोरोनाको संक्रमण फैलिएको सन्दर्भमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कुनै पनि औपचारिक कार्यक्रमका लागि दिएको छैन स्वीकृति। होलीका अवसरमा काठमाडौँको बसन्तपुरमा गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजा गाजा सहित टुडीखेलमा लगेर जलाउने प्रचलन। तराईका जिल्लाहरूमा भने भोलि होली मनाइने। होलीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शुभकामना व्यक्त। पर्वले सम्पूर्ण नेपालीमा खुसी छर्दै मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने प्रेरणा मिलोस् भन्ने कामना। फागु पर्वले समस्त नेपालीबीच सामाजिक सद्भाव, सहिष्णुता, राष्ट्रिय एकता र ऐक्यबद्धता कायम राख्न योगदान पुर्याउने राष्ट्रपतिको विश्वास। नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा पनि फागु पर्वको शुभकामना व्यक्त। पर्वले सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धिका साथै आपसी भाइचारा र सद्भाव प्रगाढ बनाउने दाहालको भनाई। विगतको वर्ष झैं यसपटक कोरोना भाइरसका कारण केही असहज बनेकाले सजगता अपनाउन पनि दाहालको आग्रह। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि दिनुभयो फागुको शुभकामना। विश्वभर फैलिएको कोरोना भाइरसको संक्रमणका कारण यसपटकको फागुमा खासै रौनक देखिएन। सरकारको अनुरोधका कारण बसन्तपुर लगायत काठमाडौँका विभिन्न स्थानमा सभ्य तरिकाले होली मनाइयो। रंग खेल्दै साथीभाइसँग रमाइलो गर्दै खेल्ने पर्व भए पनि यस वर्षको होलीमा मानिसहरूको भेडभाड एकदमै कम देखियो। सरकारको अनुरोधलाई आत्मसात गर्दै सावधानीपूर्वक मनाउँदा यसपटकको होली केही हदसम्म सभ्य र सुसंस्कृत भएको सर्वसाधारणको भनाई। होली पर्वका लागि प्रहरीद्वारा उपत्यकाको सुरक्षा व्यवस्था कडाई। उपत्यकाका 65 भन्दा बढी स्थानमा मादक पदार्थ सेवन चेकिङ पोइन्ट राखिएको प्रहरीद्वारा जानकारी। ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 1566 चालक ट्राफिक कारबाहीमा। उच्छृङ्खल तथा अभद्र व्यवहार गर्ने 9 महिला सहित 69 जनालाई नियन्त्रणमा लिइएको महानगरीय प्रहरी परिसर काठमाडौँद्वारा जानकारी। छिमेकी देशसहित तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको दावी। कोरोना भाइरसका कारण चीन, भारत र तेस्रो मुलुकबाट आयात निर्यात ठप्प भएको समाचार सार्वजनिक भइरहेका बेला केही आउँदैन भन्ने मनोविज्ञान हटाउनु पर्ने मन्त्री भट्टको भनाई। नाकामा सतर्कता अपनाइएको र बजारमा आपूर्तिको सहज व्यवस्था मिलाइने मन्त्री भट्टको प्रतिबद्धता। तत्काल श्वेतपत्र जारी गरिहाल्नुपर्ने अवस्था समेत नरहेको मन्त्री भट्टको प्रश्नोक्ति। संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था आएमा श्वेतपत्र जारी हुने भनाई। कुनै ठाउँमा समस्या देखिए तत्काल जानकारी दिन सर्वसाधारणलाई आग्रह। उपभोग्य सामानको माग बढ्दा बजारमा केही असहज अवस्था देखिए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता। बजारमा एलपी ग्यासको अभाव हुन नदिने गरी आयात बढाइएको सरकारको भनाई। बजारमा ग्यास अभाव हुन नदिन होलीको सार्वजनिक बिदामा पनि आयात गर्न लागि नेपाल ओइल निगमद्वारा जानकारी। सरकारसँग पर्याप्त मौजात हुँदाहुँदै पनि अभाव हुन सक्ने आशंका गर्दै उपभोक्ताले जगेडा राख्न थालेपछि कोटा थपेको निगमको भनाई। मार्चका लागि नियमित कोटा बमोजिम करिब 45,000 टन पिडिओ जारी गरिएकोमा थप 5,000 टन प्रस्ताव गरिएको निगमद्वारा जानकारी। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले अनलाइन मार्फत आह्वान गरेको शिक्षण स्वयंसेवकका लागि 12,000 भन्दा बढीको आवेदन। सरकारले चिनौ आफ्नो माटो बनाऊ आफ्नै देश अभियान अन्तर्गत मागेको हो शिक्षण स्वयंसेवक। शिक्षक अभाव भएका विद्यालयमा आगामी शैक्षिक सत्रका लागि शिक्षण स्वयंसेवकका रूपमा 1500 जनालाई खटाउने योजना। शिक्षण स्वयंसेवक खटाउने विषयलाई लिएर नेपाल शिक्षक महासंघद्वारा भने आपत्ति व्यक्त।
लमजुङका केही विद्यालयमा सुरु भएको अंग्रेजी प्रविधि छात्रा शिक्षाले विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुगेको विश्वास। जिल्लाका 12 विद्यालयमा सञ्चालित कार्यक्रमबाट छात्राहरूको अंग्रेजी भाषा र प्रविधिमा निकै सुधार भएको सरकारवालाहरूको भनाई। विद्यालयमा गठन भएको एज क्लबमा सहभागी भएसँगै अंग्रेजी सिकाइमा सुधार भएको विद्यार्थीहरूको भनाई। EDG कार्यक्रम अन्तर्गत विद्यार्थीहरूमा प्रविधि मैत्री र प्रविधि सम्बन्धी क्षमता अभिवृद्धि गर्न विद्यालयहरूमा दुई दुईवटा ल्यापटप र ट्याब उपलब्ध। पाल्पा सदरमुकाम तानसेनमा ढल मर्मत नहुँदा स्थानीय सास्ती भोग्न बाध्य। सयौं विद्यार्थी तथा अन्य पैदल यात्रु आवतजावत गर्ने सडकमै ढल फुटेपछि तानसेन नगरपालिका वडा नम्बर 4 सेलखान टोलको अवस्था अस्तव्यस्त। ढल फुटेको 6 महिना बितिसक्दा समेत मर्मतका लागि स्थानीय निकायले व्यवस्था गरेको स्थानीयको गुनासो। ढलको फोहोरकै कारण बसाइसराई गर्न बाध्य भएको टोल वरपर भाडावालाहरूको भनाई। ढल व्यवस्थापनका लागि 15 लाख बजेट विनियोजन गरेको नगरपालिकाद्वारा जानकारी। आफ्नो जग्गा मिचेर बनाइएको सडकमा पर्खाल लगाएपछि सैनामैनाको मुर्गिया सिसौडाँडा सडक अवरुद्ध। अरूले सार्वजनिक जग्गा मिचेर घर बनाउँदा समेत व्यवस्था गरेको भन्दै सैनामैना नगरपालिका वडा नम्बर 4 सिसौ डाँडाका कृष्णबहादुर थापाले सडकमै लगाए पर्खाल। सैनामैना नगरपालिका सहितलाई निजी जग्गामा सडक विस्तार नगर्न भन्ने अदालतको आदेश नगरपालिकाले कार्यान्वयन नगरेको थापाको गुनासो। तराईको हुम्ला भनेर चिनिने कपिलवस्तुमा पछिल्लो समय सडक कालोपत्रे गर्ने कार्यमा तीव्रता। कपिलवस्तुको 4 नम्बर जितपुर हुँदै तौलिहवा हुलाकी सडकमा जोडिने 21 किलोमिटर सहायक सडक कालोपत्रे सम्पन्न। झण्डै 40 करोड लागतमा डबल लेनमा निर्माण भएको कालोपत्रे सडक 2073 सालबाट निर्माण सुरु भई आएको हो सञ्चालनमा। सडक सञ्चालनमा आएसँगै दैनिकी सहज भएको स्थानीय वासीको भनाई। नोभेल कोरोना कोभिड-19 भाइरसबाट नेपाल पनि उच्च जोखिममा भएपछि प्रदेश 5 सरकारले गर्न लागेको लगानी सम्मेलन स्थगित। आगामी वैशाख 4 र 5 गते गर्न लागि लगानी सम्मेलन कोरोनाको जोखिमका कारण स्थगित गरिएको प्रदेश सरकारद्वारा जानकारी। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै प्रदेशका 12वटै जिल्लामा मेला महोत्सव नगर्न नगराउन निर्देशन दिने प्रदेश 5 सरकारको मन्त्रीपरिषद बैठकको निर्णय। चीनको अर्थतन्त्र कोरोना भाइरसले बिथोलिँदा त्यसको असरबाट नेपाल मुक्त हुन सकेन। विश्वबजार प्रभावित बनिरहेका बेला नेपालका धेरै क्षेत्रमा असर पर्ने निश्चित रहेको सरकारवालाहरूको भनाई। संसारका धेरै मुलुकसँगै व्यापार, विदेश लगानी, निर्माण, पर्यटन, विदेशी सहायता, उपभोक्ता बजारमा चीनसँग नेपालको निर्भरता बढ्दो। कोरोना महामारी नियन्त्रणमा नआउन्जेल यसको प्रभाव दुई देशको व्यापारमा परिरहने र क्षति हुने निश्चित। कोरोनाबाट चीन छिटो नतङ्ग्रिएमा नेपाली बजारमा तयारी पोसाक, विद्युतीय र दूरसञ्चारका सामग्री, मेसिनरी पार्ट पूर्जा अभाव हुने। कोरोना भाइरसको कारण देखाउँदै एयरलाइन्स लगायत पर्यटन श्रमिकको कटौती नगर्न पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट्रापको चेतावनी। कानूनमाथि धावा बोल्ने हिसाबले पर्यटन क्षेत्रका केही कम्पनीले श्रमिकको रोजीरोटी खोज्ने काम गरिए गम्भीर परिस्थिति निर्माण हुने युनिट्रापको भनाई। कम्पनीद्वारा पर्यटन श्रमिकको कटौती गर्ने केही कम्पनीको निर्णयप्रति पनि गम्भीर ध्यानाकर्षण। पर्यटन क्षेत्रका केही कम्पनीले कर्मचारी कटौती, पारिश्रमिक कटौती, सेवा सुविधामा कटौतीदेखि बेतलबी बिदा दिनेसम्मका विषय बाहिर आउनु दुखद रहेको भनाई। पूर्वको नेपाल भारत सीमा इलामको पशुपति नगर नाकामा स्वास्थ्य जाँच सुरु। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस जाँचका लागि हेल्थ डेस्क स्थापना गरिएको सूर्योदय नगरपालिकाद्वारा जानकारी। भारतसँग जोडिएका पूर्वी नाकाबाट आवत जावत गर्नेको स्वास्थ्य जाँच भइरहेको नगरपालिकाको भनाई। बाहिरिने व्यक्तिलाई कोरोनाबारे सचेत गराएर सुरक्षित रहन आग्रह। वीरगञ्ज महानगरपालिका 27बाट लागुऔषध 5 किलो गाँजासहित बहादुरमाई नगरपालिका 9का सहन्दिन मिया पक्राउ। धनुषाको सबैला नगरपालिका 10बाट लागुऔषधसहित रामभगत कापड र सरोज थापा पक्राउ। नक्कली सरकारी कागजातहरू बनाउने कार्यमा संलग्न बहुदरमाई नगरपालिका 7का बिन्दा प्रसाद शाह पक्राउ। ताप्लेजुङ फक्ताङलुङ गाउँपालिका 5का टुलबीर लिम्बू 2 थान चितुवाको छालासहित पक्राउ। चितवन, सुनसरी, मोरङ, दाङ र रूपन्देहीका विभिन्न स्थानमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 5 जनाको मृत्यु।
संयुक्त राज्य अमेरिकामा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 21 पुग्यो। 30 वटा भन्दा बढी राज्यमा संक्रमण भएको पुष्टि। ओरेगन राज्यमा आपतकालको घोषणा। इटलीमा कोरोना भाइरसका कारण 366 जनाको मृत्यु भएको पुष्टि। विगत 24 घण्टामा इटलीमा कोरोनाका कारण 133 जनाको मृत्यु भएको इटली सरकारद्वारा जानकारी। कोरोना भाइरसको संक्रमण फैलन नदिन साउदी अरब सरकारद्वारा विश्वविद्यालय विद्यालयहरू आजबाट अर्को सूचना जारी नभएसम्मका लागि बन्द। इरानमा कोरोना भाइरसका कारण 194 जनाको मृत्यु। विगत 24 घण्टामा 24 जनाको मृत्यु। 3600 जनाको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा उल्लेख। प्रारम्भिक तथ्याङ्क अनुसार हालसम्म विश्वभर 1,06,000 जनामा कोरोना भाइरसको संक्रमण। सुडानका प्रधानमन्त्री अब्दुल्ला हामदोकको हत्या प्रयास। राजधानी खार्तुममा कार्यालय जाँदै गर्दा हामदोक चढेको कार लक्षित बम विस्फोट गराइए पनि अब्दुल्ला बाँच्न सफल। विस्फोटमा अन्य कुनै मानवीय क्षति नभएको सुडानको प्रधानमन्त्री कार्यालयद्वारा जानकारी। क्यालिफोर्निया राज्यकी सेनेटर क्यामेला ह्यारिसद्वारा अमेरिकी राष्ट्रपतिका आकांक्षी जो बाइडेनलाई समर्थन गर्ने औपचारिक घोषणा। गत डिसेम्बरमै उम्मेदवारी परित्याग गरेकी ह्यारिसले बाइडेनलाई जिताउने मद्दत गर्ने गर्नुभयो प्रतिबद्धता। अमेरिकी डेमोक्रेटिक पार्टीका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार छनौटको दौडमा अब पूर्व उपराष्ट्रपति बाइडेन र सेनेटर बर्नी स्यान्डर्स मात्र। थ्री स्टार क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश। गान्तोक सिटी एफसी सिक्किम 3-0 गोलान्तरले पराजित। थ्री स्टारले सेमी फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्ने। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्ने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको महिला टी20 ब्याटिङ वरीयतामा नेपालकी उपकप्तान सीता राणा मगर यथावत। आईसीसी महिला विश्वकप सकिए लगतै सार्वजनिक गरिएको वरीयतामा सीता 88औं स्थानमा। ब्याटिङतर्फ अस्ट्रेलियालाई विश्वकप दिलाउन उत्कृष्ट प्रदर्शन गरेकी बेथ मुनी पहिलो स्थानमा। अलराउन्डरतर्फ सीता एक स्थान झर्दै 64औं स्थानमा। नेपाली राष्ट्रिय टोलीका पूर्व खेलाडी नेरी थापाको बलिङ वरीयतामा 95औं स्थानमा। आईसीसीले सार्वजनिक गरेको महिला टी20 वरीयतामा नेपाल 14औं स्थानमा। टी20मा अस्ट्रेलिया शीर्ष, इङ्ल्यान्ड दोस्रो र न्युजिल्यान्ड तेस्रो स्थानमा, भारत चौथो र दक्षिण अफ्रिका पाँचौं स्थानमा। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।